हाम्रो जनकपुर धामलाई, सुन्दर नगरीलाई चाहिँ यसरी चाहिँ दुर्गन्धित बनाइरहेको छ।
सबै प्रतिनिधिले आफ्नो खालि भाइ भतिजा दुनियाँ जानाले राखेर खालि आफ्नो पैसा बटाल्ने ठाउँमा लागेको छ।
बदमासी गर्नेलाई चाहिँ कठालो समातेर फाल्नुपर्छ, त्यो अभियान रोक्नुहोस्।
र सरकारलाई कुनै खासै अहिलेसम्म हामीले धेरै ठाउँमा, यही ठाउँमा मात्रै होइन कि धेरै ठाउँमा जनकपुरको जति वार्ड छ सबै वार्डमा तपाईँ यस्तै पाउनुहुन्छ।
पिराडी चौकदेखि रमानन्द चौक जाने बाटोमा हुलाकी सडक खण्डमा चाहिँ जसरी लागिरहेको छ, यो चाहिँ कुनै बाटो होइन, यो कुनै सडक होइन, यो चाहिँ कचरा थुपार्ने एउटा ठाउँ बनिसकेको छ।
7-8 वर्ष अगाडि आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छ।
जनकपुरधाम आज चाहिँ धार्मिक स्थल रहिरहँदा पनि आखिर फोहोर भनेर चाहिँ चिनिन्छन्। नमस्ते सम्पूर्णजनालाई। मिस्टर प्रवेश जनकपुर, त्यो व्यक्ति जुन व्यक्तिले चाहिँ जहिले नि आलोचना गर्छ, जहिले नि नकारात्मक चिजहरू हेर्ने गर्छन्, जहिले नि विरोध गरिरहेको हुन्छ, आखिर किन? जब सकारात्मक चिजको भन्दा नकारात्मक चिजको प्रभाव चाहिँ अति अधिक बढ्ने गर्छन्, त्यति बेला चाहिँ नकारात्मक चिज चाहिँ पस्केर त्यसलाई चाहिँ ठिक गरिन्छ भनेर त्यो आशमा चाहिँ म जहिले पनि नकारात्मक चिजलाई चाहिँ पस्किने गर्छु। तर विडम्बना के छ भने यहाँ चाहिँ प्रादेशिक अस्पताल छ। यो प्रादेशिक अस्पतालको यतातिर जुन चाहिँ यो रणभूमि मैदान छ र रणभूमि मैदानको यो चाहिँ बाटो हेर्नुहोस्, यो कचरा थुपार्ने ठाउँ छ। यो कचरा थुपार्ने ठाउँको बाहिरपट्टि चाहिँ यसरी चाहिँ हेर्नुहोस्, विभिन्न किसिमका औषधिहरूको चाहिँ यसरी खोलहरू र बिर्खहरू यसरी चाहिँ फ्याँकिएको छ। र त्यति मात्रै होइन, यहाँ चाहिँ अगाडि हेर्नुहोस् यस्तो अवस्था छ जहाँ चाहिँ बिरामीहरू चाहिँ दिनहुँ चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ आउने गर्छन्। त्यो चाहिँ बिरामी भएर आउने गर्छन् ताकि निको भएर जाने गरोस्। तर यहाँ चाहिँ बिरामी भएर आयो भने त्यो व्यक्तिले चाहिँ, बिरामी भएको व्यक्तिले चाहिँ अझै दुई चारवटा चाहिँ यहाँबाट रोग लिएर जान्छन्। किनभने यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यस्तो अवस्था छ, यसलाई चाहिँ डिस्पोज गर्नुपर्ने हो, तर योहरू चाहिँ यसरी चाहिँ औषधिहरूको चाहिँ यसरी बिर्खहरू यसरी चाहिँ फ्याँकिएको छ, यसरी चाहिँ हेर्नुहोस्। र यसरी यस्तो फोहोर छ, यस्तो फोहोर आखिर जनकपुरधाम आज चाहिँ धार्मिक स्थल रहिरहँदा पनि आखिर फोहोर भनेर चाहिँ चिनिन्छन्। अन्य ठाउँको हामी चाहिँ कुरो गरौँ भने अन्य ठाउँहरू चाहिँ बिस्तारै चाहिँ प्रगति गरिरहेका छन्, तर यो ठाउँ भनेको यो प्रगति हुन सकिरहेको छैन। आखिर किन हुन सकिरहेको छैन? यो पानी चाहिँ जाम लागिसकेको छ, यसमा चाहिँ कति धेरै मस्किटोको लार्भाहरू यति धेरै होला, यहाँबाट चाहिँ बिरामीहरूले या त अन्य व्यक्ति या त सर्वसाधारणहरूले यदि यहाँबाट हिँडिरहेको होला भने चाहिँ उनीहरूले चाहिँ के यहाँबाट लिएर गइरहेका होलान्, त्यो चाहिँ विचार गर्नुपर्ने कुरो। सम्बन्धित निकायहरूले खासै ध्यान दिँदैनन्। यदि ध्यान दिनुहुन्थ्यो भने सायद आज यस्तो अवस्था हुन्थेनन्। र त्यो सँगसँगै चाहिँ सर्वसाधारण या त यहाँ चाहिँ औषधि पसलेहरूले पनि ध्यान दिँदैनन्। यदि उनीहरूले पनि राम्ररी चाहिँ ध्यान दिनुभयो भने चाहिँ यस्तो अवस्था पक्कै पनि आउँदैन होला। नमस्ते सर, सन्चै हुनुहुन्छ?
सन्चै छु। म काठमाडौँबाट आएको।
काठमाडौँबाट आउनुभएको छ। यो अवस्था, यो चाहिँ प्रादेशिक अस्पताल, मध्य प्रदेशको प्रादेशिक अस्पतालको यो चाहिँ रणभूमि मैदानको यतातिर जुन चाहिँ बाटो हेरिराख्नु भएको छ, त्यो बाटो चाहिँ राम्रो छ, कृपया यता हल्का आइदिनु होला।
बाटो भन्दा पनि यो त्यस्तो हो भने मान्छेको मनस्थिति र इच्छा शक्ति दुईटा गलत भएपछि यस्तो परिणतिहरू हुन्छ। अहिले भएको त्यही हो। तपाईँहरूले जुन यो आवाज उठाउनु भएको छ त्यो एकदमै सराहनीय छ। अस्पतालको पछाडि छेउमै भन्नु पर्यो यसलाई होइन, 12 बिघा जुन चाहिँ सौन्दर्यकरण हुनुपर्ने ठाउँ, त्यस्तो ठाउँमा अहिले मैले पनि यसो हेर्दाखेरि चाहिँ म अचम्म परिरहेको छु।
एकदम
जनकपुरमा म योभन्दा अगाडि 7-8 वर्ष अगाडि आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छ।
कति एकछिन, कति विडम्बनाको कुरो हो। 6-7 वर्ष अगाडि चाहिँ उहाँ आउनुभएको थियो, तर 6-7 वर्ष पश्चात आज आउनुभएको छ र त्यस पश्चात पनि चाहिँ यहाँको अवस्था चाहिँ परिवर्तन हुन सकेको छैन। कति विडम्बना। योभन्दा पूर्व मेयरहरू पनि के गर्नुभयो र अहिलेको वर्तमान मेयरहरूले पनि के गरिराख्नु भएको छ, त्यो पनि चाहिँ एउटा सोच्नै पर्ने कुरो छ। आखिर यस्तो अवस्था आखिर रहिरहँदा पनि आखिर तपाईँ हामी कसरी चुप लागेर बस्न सक्छौँ?
तपाईँहरू आवाज उठाउनुहोस्, यो गलत क्रियाकलापलाई, यो सरसफाइ हुनुपर्छ, युवा जागरण उठाउनुपर्छ। अब त बदमासी गर्नेलाई चाहिँ कठालो समातेर फाल्नुपर्छ, त्यो अभियान रोक्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद। सुनिहाल्नुभयो तपाईँले। म अन्य ठाउँहरूको पनि तपाईँले म दृश्य देखाउँछु ताकि तपाईँहरूलाई थाहा लागोस्, यो केवल मात्रै प्रादेशिक अस्पतालको छेउमा मात्रै नभएर जनकपुरको विभिन्न ठाउँहरूमा चाहिँ यस्तै अवस्था छ। तैपनि सम्बन्धित निकायहरूले खासै चासो दिन सकेको छैन, यसलाई चाहिँ ठिक गर्न सकेको छैन। तर चाहिँ बेला बेलामा चाहिँ विभिन्न सङ्घ संस्थाबाट, विभिन्न कार्यालयहरूबाट विभिन्न मानिसहरू चाहिँ आउने गर्छन्, सरसफाइको अभियानहरू चलाउने गर्छन्, तैपनि यो चाहिँ अवस्था चाहिँ सुध्रिन सकेको छैन। आखिर यसमा चाहिँ कडा आखिर भूमिका चाहिँ आखिर कसले खेल्ने? अहिले हामी चाहिँ पिराडी चोक र रमानन्द चोकको बिचमा छौँ र यो चाहिँ हुलाकी सडक खण्ड छ र त्यहाँ चाहिँ हामीले हेर्न सक्छौँ कसरी चाहिँ जथाभावी रूपमा चाहिँ कचरा फ्याँकिएको छ, तैपनि आखिर कसैले चाहिँ चासो गर्दैनन्। योभन्दा विडम्बना आखिर के हुन सक्छ? यहाँ चाहिँ हामीले हेर्न सक्छौँ विभिन्न किसिमका चाहिँ यहाँ चाहिँ रक्सीजन्य चाहिँ पदार्थहरूको चाहिँ यसरी बियरको बोतलहरू या रक्सीकोहरू चाहिँ खाएर यसरी चाहिँ फ्याँकेको छ, यसरी ठ्याक्कै बाटोको छेउमा यसरी फ्याँकिएको छ। योभन्दा विडम्बना आखिर के हुन सक्छ? तैपनि सम्बन्धित निकायहरूले खासै चासो दिन सकेको छैन। र त्यति मात्रै होइन, हामी तपाईँले एउटा कुरो देखाइदिउँ।
त्यो चाहिँ बाटोको डिभाइडर बिचमा चाहिँ यसरी चाहिँ कचरा फ्याँकिएको छ, जथाभावी रूपमा चाहिँ कचरा फ्याँकिएको छ। यहाँ पनि हामीले हेर्न सक्छौँ, यसरी जथाभावी रूपमा चाहिँ कचरा फ्याँकिएको छ, तैपनि कसैले चाहिँ बोल्न चाहँदैनन्। आखिर किन बोल्न चाहँदैनन्? आखिर जो कहिले आखिर बोल्न चाहिरहेको छन्, आखिर उसको आवाज किन दबाइन्छन्? या त कसैले विरोध गरिरहेको छ, कसैले समस्याको देखाइरहेको छन्, उजागर गरिरहेको छ भने त्यो समस्या आखिर किन समाधान हुन सकेको छैन? त्यो चाहिँ सोच्नुपर्ने विषय छ। पिराडी चोकदेखि रमानन्द चोक जाने बाटोमा हुलाकी सडक खण्डमा चाहिँ जसरी लागिरहेको छ, यो चाहिँ कुनै बाटो होइन, यो कुनै सडक होइन, यो चाहिँ कचरा थुपार्ने एउटा ठाउँ बनिसकेको छ। नमस्ते।
नमस्ते, धन्यवाद।
यो तपाईँले सुन्नुभयो जुन चाहिँ तपाईँहरूले फोहोर देखिराख्नु भएको छ, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो फोहोर थुपार्ने ठाउँ नै हो कि या त मेरो आँखाले हेरेको चाहिँ यो गलत हो कि यो के छ?
यो त वास्तविकमा भन्ने हो भने यो त फोहोर पार्ने ठाउँ नै होइन, यसलाई व्यवस्थित गर्नुपर्ने हो। व्यवस्थितको लागि त यो पहल तपाईँको सबभन्दा पहिला त्यो नगरपालिकाको दायित्व बन्छन्। र नगरपालिकालाई कुनै खासै अहिलेसम्म हामीले धेरै ठाउँमा, यही ठाउँमा मात्रै होइन कि धेरै ठाउँमा जनकपुरको जति वार्ड छ सबै वार्डमा तपाईँ यस्तै पाउनुहुन्छ।
सुन्नुभयो, जनकपुरमा केवल एक ठाउँमा मात्रै नभएर जनकपुरको विभिन्न ठाउँहरूमा चाहिँ केवल भेटाउने भनेको केवल कचरा हो। त्यो कचरा पनि एउटा व्यवस्थापन हुन सकेको छैन भने जनप्रतिनिधिहरू कुर्सीमा बसेर आखिर के गरिरहेको छ? यो चाहिँ प्रश्न चाहिँ ठुलो प्रश्न चिन्ह छ। आखिर सम्बन्धित निकायहरूले कहिले ध्यान दिने? आखिर सम्बन्धित निकायले ध्यान दिने कि नदिने? अरू के भन्न चाहनुहुन्छ?
भनौँ त्यसलाई व्यवस्थित गर्नुपर्ने होइन, नगरपालिकालाई सबै ठाउँमा यो क्यान्टिनरको व्यवस्था गर्नुपर्ने हो। क्यान्टिनर व्यवस्था भएको भए त यहाँ यस्तो जथाभावी हुनै थिएन। अब यस्तो ठाउँमा त जुन तपाईँको यहाँ रेलवे क्रसिङ ठाउँ छ, यस्तो ठाउँ छ, यो ठाउँमा त खासै गरी क्यान्टिनर, ठुलो क्यान्टिनर हुनुपर्ने हो। यो कन्टेनरहरूमा राख्दाखेरि व्यवस्थित हुन्थ्यो। तर अहिले खासै म हेरिरहेको छु कसैको केही चासो लागिरहेको छैन। नगरपालिकाको यस्तै हो। अब सबै खालि त्यहाँ आफ्नो जहाँ जति प्रतिनिधि पुग्यो सबै प्रतिनिधिले आफ्नो खालि भाइ भतिजा दुनियाँ जानवरले राखेर खालि आफ्नो पैसा बटाल्ने ठाउँमा लागेको छ। यो व्यवस्थित ठाउँमा चाहिँ कुनैलाई केही चासै छैन। ठिक छ, आफ्नो आफ्नो खालि बटुल्न खोज्नु होला कि।
भन्नुहुन्छ? बटुल्न खोज्नु भएको छ, किनभने ठाउँमा पुगिसक्नु भएको छ। अब उनीहरूले पनि त करोडौँ रुपियाँ खर्च गर्नुभएको होला, त्यो करोडौँ रुपियाँ त सङ्कलन गर्नु पर्यो, राख्नु पर्यो, बटुल्नु पर्यो, त्यसैमा चाहिँ लाग्नु भएको छ। योभन्दा विडम्बना आखिर के हुन सक्छ? कृपया ध्यान दिनु होला र अन्य ठाउँहरूको पनि म तपाईँहरूलाई दृश्य देखाउँछु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ तपाईँहरूले देखिराख्नु भएको छ हस्पिटल र क्लिनिकहरूबाट निस्केको चाहिँ इन्जेक्सनहरू र सिलाइनको पाइपहरू जुन देखिराख्नु भएको छ, यो एकदम धेरै घातक हुने गर्छन्। यसले गर्दाखेरि एकदम धेरै समस्या र वातावरणमा जुन प्रदूषण हुने गर्छन्, हामीले त्यहाँ पनि हेरिरहेका छौँ। यहाँ चाहिँ प्याडहरू छन्, यहाँ चाहिँ सिलाइनको र त्यसपछि सिरिन्जको यसरी रुईहरू त जथाभावी रूपमा फ्याँकिएको छ। यसलाई चाहिँ डिस्पोज गर्नुपर्ने, तर यो चाहिँ डिस्पोज हुन सकेको छैन। यसरी जथाभावी रूपमा चाहिँ फ्याँकेर चाहिँ वातावरणलाई प्रदूषण सँगसँगै चाहिँ हाम्रो जनकपुर धामलाई, सुन्दर नगरीलाई चाहिँ यसरी चाहिँ दुर्गन्धित बनाइरहेको छ। तैपनि सम्बन्धित निकायहरूले खासै चासो दिन सकेको छैन। ध्यान दिनुहोला, योभन्दा लाजदायी आखिर केही हुन सक्दैन। ध्यान दिनुहोला। हमर पूरा चौक न